कपनको आकाशे धारामा हिजो मात्रै एकजना छोरी फालेकी छिन्, जुन जन्मिएको 2-3 दिनको बिचमा एकजना छोरीलाई झाडीमा फालेपछि केयर बालगृहको म्यामले गएर त्यहाँबाट रेस्क्यु गर्नुभएको छ। त्यो बच्चा अहिले उहाँको संरक्षणमा हुनुहुन्छ। वास्तवमा कसरी त्यहाँ आएको थियो, उहाँ गएर कसरी भेटाउनु भयो, यस विषयमा र त्यो सानो बाबुको नानीको विषयमा पनि हामी केही कुराकानी गर्नेछौँ। स्वागत छ म्याम हजुरलाई।
नमस्ते। होइन, मेरो नाम पुष्पा अधिकारी।
हजुरको शुभ नाम नि यसै जोडिदिनुहोस्।
म विगत 4 वर्ष पुरा भएर 5 वर्ष चाहिँ प्रवेश गर्यो मैले अर्फनेज खोलेको होइन। र आमा बुवा नभएका रेप केसमा परेका नानीहरूलाई चाहिँ मैले 15 जना नानीहरूलाई चाहिँ यहाँ खानपिनदेखि लिएर शिक्षा दीक्षा सम्पूर्ण जिम्मेवारी चाहिँ म आफैले गरिरहेको छु र म एक्लैले नै सञ्चालन गरिरहेको हो। यो घर चाहिँ मेरो आफ्नै हो र अरू सबै कुरा चाहिँ म आफैले नै म्यानेज गरिरहेको छु।
हजुर,
मेरो सरकारबाट चाहिँ डोनेसन छैन, एनजिओ आइएनजिओबाट छैन र अहिले पोहोरको भदौबाट चाहिँ कोही कोही सहयोगी मनहरूले देश विदेशबाट चाहिँ मलाई माया गरिदिनु भएको छ। उहाँहरूले माया गरेकैबाट चाहिँ मैले बच्चा चाहिँ पाल्न सफल भएको छु र मैले अति नै माया पाएको छु। मेरो नामले भन्दा पनि मेरो कामले चाहिँ पुष्पा अधिकारी भनेर चाहिँ चिन्नु भएको छ। व्यक्ति चिन्नु भएको छैन, कुन हो पुष्पा अधिकारी थाहा छैन उहाँहरूलाई, तर हजुर मन पराउनु भएको छ किन।
तर तपाईँको काम चाहिँ धेरैले मन पराउनु भयो। जस्तो हिजो मात्र तपाईँले यो सानो बच्चा छोरी भनौँ, छोरी फालेकी छिन् हिजो, कसरी त्यहाँ तपाईँ जोडिनु भयो, त्यहाँसम्म पुग्नुभयो?
हजुर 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 हजुर। मेरो यो नानीहरू चाहिँ यहाँ मेरो कम्पाउन्ड छैन होइन बालगृहको। अनि यो लकडाउनमा 5 महिना बिताउन चाहिँ अति नै गाह्रो भयो। अनि यो बन्दको कारणले जहिले पनि 4 बजे पछाडि 2 घन्टा भए पनि बच्चा अलिकता फ्रेस हुन्छ भनेर उहाँ पर चौरीमा चाहिँ लगेर चाहिँ खेलाउने गरेछ। म चाहिँ जाँदिनँ, त्यो ठुलो नानीले चाहिँ लिएर जान्छ र सबै बच्चालाई लिएर खेल्न गएको। अनि अब अरू दिन पानी पर्थ्यो, हिजो संजोगवश फेरि पानी पनि नपरिरहेको। अनि त्यसपछि त्यहाँनिर खेल्दा खेल्दै गर्दाखेरि बच्चाहरूले चाहिँ आवाज सुनेछ, बच्चा रोएको आवाज सुनेछ। अनि निस्मा दिदी बच्चा रोइरहेछ, कहाँ कहाँ बच्चा रोइरहेछ भनेर कुदेर यसो कतातिर छ आवाज सुन्दै जाँदाखेरि त्यो कार्टुनमा त्यो झाडीमा चाहिँ फालिरहेको रहेछ। अनि मम्मालाई फोन गरिस्यो न, मम्मालाई फोन गरिस्यो न भनेर भने। तुरुन्तको तुरुन्त यो ठुलो नानीले मलाई फोन गर्यो, आन्टी तपाईँ कहाँ हुनुहुन्छ, आउनु न, यहाँ त नानी छ भनेर भन्यो। अनि मलाई कस्तो एकछिनसम्म म सक भएँ होइन। र त्यहाँ अरू मान्छेहरू छ कि छैन भन्दाखेरि हुनुहुन्छ उता उता चेपमा, हामीले कसैलाई पनि बोलाएको छैन, अरू पनि बच्चा खेलिरहेछन् भनेर भन्यो। अनि ल ठिक छ म आउँदैछु भनेर भन्यो। म 5 मिनटमा यति चाँडो गएँ नि, गएर बच्चा भनेर गएर कार्टुनमा कुद्दै गएर यसरी समातेको, यो बच्चा त मुसुक्क हाँस्यो कि मलाई हेरेर हाँस्यो। र मैले यसरी उठाएर यहाँनिर राखेँ, यसरी राखेँ, म जिउँदो हो कि मरेको हो कि भनेर यसरी, अब यो बच्चाहरूले त बुझ्दैन होइन। अनि सास फेरेछ कि छैन भनेर सबभन्दा पहिले सास फेरेछ कि छैन हेरेँ र बच्चाहरू अपाङ्ग पो छ कि भनेर लुगासुगा सबै पल्टाएर हेरेँ र बच्चालाई मैले एकछिनसम्म यहाँ राखेँ। यहाँ राखेपछि उसले मलाई चप्प लगाएर यसरी अँगालो मारेको, मलाई कस्तो मलाई छाती फाटेर आयो कि जब कि हामी बच्चालाई कसैको देख्दा त यस्तो भयो भने त्यो छोडेर जाने आमालाई अब मायाले जानुभयो कि उहाँ आफ्नो पीडाले जानुभयो कि होइन, अब के कारणले जानुभयो अब त्यो थाहा छैन हामीलाई होइन। र कस्तो धेरै दुःख लाग्यो र आज म रातभरि सुते पनि छैन, किन भन्दा बच्चाले त मलाई दुःख दिएको होइन, त्यही पनि ऊ मस्तले सुतेछ, मलाई घरि न घरि उसको मुखमा हेर्छु, मैले यो बच्चाको भविष्य बनाउन सकौँला कि नसकौँला होइन भनेर त्यो दिमागमा मलाई कति कुराहरू खेल्यो। छिनछिनमा उसलाई मैले बोतलमा दुध खुवाउनु पर्यो र मेरो अब मैले पनि आफ्नो बच्चा हुर्काएको छुइनँ, हुन त मेरो एउटा बाबु छ होइन, र म त्यस्तै बिरामी भएको कारणले मैले बच्चा हुर्काएकै छैन, मलाई थाहा छैन र मलाई कति धेरै गाह्रो भयो। म आज रातभरि सुतेको छैन, जे होस् बच्चालाई चाहिँ म पालेर धेरै ठुलो मान्छे बनाउँछु भन्ने चाहिँ। र यो बच्चा मलाई लाग्छ, जहाँसम्म लाग्छ अति नै भाग्यमानी छ जस्तो लाग्छ।
जस्तो हेर्दा पनि यति राम्ररी हुनुहुन्छ।
उसको फेसमा जतिखेर पनि स्माइलिङ नै छ क्या, जतिखेर पनि ऊ हाँसी नै रहन्छ र मलाई लाग्छ कि यो बच्चा चाहिँ भाग्यमानी छ होइन। र सबै देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई साथ सहयोग दिनुभयो भने होइन, यस्ता यस्ता बच्चाहरूले चाहिँ धेरै राम्रो उनीहरूले चाहिँ अवसर पाउँछ। र यदि मैले नभेटेको भए त्यहाँ कुकुर बिरालो यस्तो ठाउँ छ कि गएर हेर्नु होला होइन, कुकुर बिरालोले खाइदिन्थ्यो होला, के गरिरहन्थ्यो होला। पछि यसरी निकालेर हेर्दाखेरि बच्चा त सु गरेर सबै भिजेको होइन र लुगा अति नै गनाएको त्यस्तो अवस्थामा थियो।
जस्तो म रोकेँ म्यामलाई, एउटा 9 महिनासम्म कोखमा राखेर होइन, बच्चा त कोखमा राख्नुभयो, अनि उहाँले चाहिँ जन्म दिइसकेपछि 1-2 दिन भनौँ 3 दिनको बिचमा लगेर त्यस्तो झाडीमा फाल्न चाहिँ कसरी सक्नुभयो?
हजुर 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 हजुर। त्यही त मलाई त्यही अचम्म लाग्यो कि कसरी यसरी फाल्न सकेको होला। अब मैले अर्फनेजमा पालेको बच्चालाई पनि म यसरी छोड्न सक्दिनँ होइन। उनीहरू स्कुल गएको हुन्छ, स्कुल जाँदा पनि मलाई मम्मा भनेको जस्तो आवाज लागिरहन्छ। अनि उसलाई ठुलो नानीलाई भन्छु बच्चाहरू आयो कि क्या हो भनेर चाहिँ दिमागमा मलाई त्यस्तो भइरहन्छ भने एउटा पाइसकेको 9 महिना राख्नलाई हजुरहरू त जेन्ट्स मान्छे थाहा छैन, लेडिज मान्छेलाई थाहा छ कि 9 महिनाको पीडा सुरुको अवस्थादेखि नजन्मिनु जेलसम्मको अवस्था, कोही त बेडमै परेका हुन्छन् होइन।
हजुर,
त्यस्तो त्यस्तो अवस्था उहाँले पनि भोग्नुभयो होला, जस्तो हामीले भोग्यौँ, तपाईँको आमाले भोग्नुभयो होला, दिदीबहिनीले भोग्नुभयो होला, त्यस्तै उहाँले पनि भोग्नुभयो होला। तर कसरी चाहिँ छोडेर जानुभयो अचम्म। मलाई कस्तो लाग्छ भने नि, उहाँलाई म हुन त मान्छेहरूले गाली बेइज्जत पनि गर्नुभएको छ, उहाँको आफ्नो ठाउँमा आफ्नै प्रब्लम होला होइन, तर उहाँलाई चाहिँ म एउटा thank you चाहिँ के भन्न चाहन्छु भने यस्तो राम्रो ठाउँमा चाहिँ लगेर राखिदिनु भएको छ होइन। फोहोरको नालीमा छैन, पोलिथिनको झोलामा बाँधेको छैन, फोहोर अवस्थामा छैन, बच्चालाई लुगा लाएर राम्रो अवस्थामा चाहिँ छोडिदिनु भएको छ। अनि
तपाईँले भनेअनुसार यो तपाईँ जुन ठाउँमा रेस्क्यु गर्नुभयो नि उहाँलाई पनि माया नभएको चाहिँ होइन, किनकि धेरै हामीले केस देखेका छौँ, कोही खोलातिर लगेर फालिदिने, नालीमा फालिदिने, अलिकति मान्छेले भेटाउन नसक्ने ठाउँमा फालिदिने हुन्छ, तर उहाँले चाहिँ मान्छेले देख्ने ठाउँमा अलि राम्रो स्याहार सुसारको साथ फाल्नु भनेपछि बच्चासँग माया चाहिँ उहाँलाई छ पक्कै पनि।
हजुर, मलाई त्यही लाग्यो, त्यो त हो। मैले पनि दुई तिनवटा म चाहिँ लेडिज भएर लेडिजको अलिकति भावना पनि बुझ्छु कि होइन, उसलाई केही टर्चर हुनुपर्छ, अवैधानिक रूपमा पाएको हुनसक्छ होइन। र अब यसरी पाएपछि घरमा लग्यो भने गाउँ समाजदेखि लिएर यो बच्चा आमा त हेला भयो भयो, बच्चा सुद्धा पनि यसको यसरी पाएको बच्चा भनेर हेला गरिदिन्छन् होइन। त्यो कारणले गर्दा पनि हो कि भन्ने होइन, दिमागमा चाहिँ यस्तै यस्तै कुराहरू धेरै आयो कि मलाई।
पक्कै पनि जस्तो उहाँको आमा तपाईँको केही दिन पछाडि सम्पर्कमा आइदिनु भयो, मलाई यस्तो यस्तो समस्याले हो तपाईँले यहाँ पालिदिनुहोस् भन्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ उहाँलाई?
हजुर हजुर, ठिक छ होइन। उहाँलाई मैले जति दिन राखेँ म एकदम हृदय खुलेर चाहिँ लिनुहोस् तपाईँको बच्चा, तर उहाँले चाहिँ मेरो बच्चा हो भनेर अब सबै कुरा म आज यो बच्चालाई डक्टरकोमा लाँदैछु, सबै ब्लडहरू टेस्ट गर्दैछु, सबै अब केही रोग छ कि होइन सबै टेस्ट गर्दा अब मैले बाहिरी रूपमा हेर्दा त उसलाई केही पनि देखिनँ, भित्री रूपमा केही हुनसक्छ होइन। त्यो कारणले मैले डक्टरसँग कन्सल्ट गरिसकेको छु, डक्टरले मलाई फोन गर्नुहुन्छ, त्यसपछि लगेर उसको सबै म बडी चेकअप गराउँछु र मैले सबै प्रमाणहरू राख्छु। उहाँ त्यस्तो प्रमाणसहित लिएर आउनुहुन्छ भने म बच्चा दिन्छु।
जस्तो म बच्चा चाहिँ लान सक्दिनँ, मेरो पनि त्यस्तै समस्या छ, तपाईँ नै राखिदिनुहोस् तर मेरो चाहिँ सन्तान हो भनेर उहाँ आउनु सक्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
हजुर, बेला बेलामा आएर भेट्न सक्नुहुन्छ, म लानु भए पनि ओके होइन। र मलाई थाहा छ नि त आमाको माया कति हुन्छ भन्ने कुरा होइन, उहाँले बाध्यताले होला केही होला, तर आउनुहुन्छ, म्याम कसैलाई नभनिदिनु, गोप्य रूपमा राखिदिनु, त्यो पनि ओके के, त्यस्तो ऊ छैन मबाट, केही पनि बाधा विरोध छैन, तर प्रमाण चाहिँ लिएर आउनु पर्यो। जो कोही पनि मेरो बच्चा हो भनेर चाहिँ आएर त्यसरी त दिइँदैन नि त होइन, त्यही हो।
हुँदैन। जस्तो त्यहाँ झाडीमा फाल्नुभयो होइन, उहाँलाई पनि चिन्ता छ होला, पिर छ होला, यदि उहाँले अवैधानिक रूपमा जन्माएको बच्चा भए पनि होइन पिर त छ होला, किनकि यति राम्रो सेफ तरिकाले राख्नु भएको छ।
हजुर, मैले यो पनि सम्झेँ कि राति मैले त यसो गरेर म खुसीले सुतिनँ, उहाँ दुःखले सुत्नु भएन होला, उसलाई जन्माउने आमा होइन, पिर चिन्ताले चाहिँ रातभरि सुत्नु भएन होला, म चाहिँ खुसीले सुतिनँ, उहाँको आमा चाहिँ उसको आमा चाहिँ अब रातभरि उ गरेर चाहिँ सुत्नु भएन होला भन्ने त्यो पनि मैले सम्झेँ कि।
जब यो बच्चालाई तपाईँले पहिलोचोटि भेट्नुभयो त्यति बेला मनमा दुःख लाग्यो कि तपाईँलाई कस्तो अनुभव भयो त्यति
म कस्तो भावुक भएँ, मलाई आँसु आयो कि त्यो बच्चाले मलाई हेरेर हाँस्यो होइन। जम्मा 2 दिनको बच्चा छ, 2 दिन 3 दिन हेर्दाखेरि होइन, र हाँस्यो र हातले चाहिँ यसरी समात्यो कि, त्यसरी समात्दाखेरि मलाई कस्तो नमिठो लाग्यो। आफ्नो बच्चालाई चाहिँ आफूले 9 महिना पेटमा बोकेको अनि आफूले बच्चालाई केयर गरेको, बच्चा बिरामी हुँदा म आत्तिएको रोएको, त्यो सम्झेर चाहिँ म कति धेरै भावुक भएँ होइन। र मैले आफ्नो मनलाई चाहिँ कन्ट्रोल गरेर मैले त्यत्तिकै नै पुष्पाको छोरी म प्राप्तिका भनेर चाहिँ नाम राख्छु। मलाई तुरुन्तै के दिमागमा आयो, नाम पनि मैले तुरुन्तै राखिहालेँ कि बच्चाको।
सोचिसक्नुभयो?
मेरो छोरी ल मैले नजन्माए पनि मैले यसरी चाहिँ भेटेँ होइन, आज मेरो छोरीको नाम चाहिँ मैले प्राप्तिका भनेर चाहिँ मैले राखेँ। मेरो नाम पुष्पासँग पनि मिलाएर उसलाई प्राप्त मैले गरेँ पनि होइन। र मैले घरमा ल्याएर उसलाई दिन पर्ने संस्कारहरू मैले उसको गर्न पर्ने हाम्रो छेत्री बाहुन आफ्नो आफ्नो संस्कार हुन्छ होइन, सबै गर्नुपर्छ भनेर कलशमा म गेटभन्दा बाहिर बसेँ, कलशमा दुईवटा कलशमा पानी राखेँ, फुल राखेँ, अबिर राखेँ, डलर पैसा राखेँ। त्यसपछि उसलाई जल छर्केर मैले भित्र ल्याएँ। ऊ जहाँसुकै जसरी जन्मियोस् होइन, तर घरभित्र हुलेपछि त आफ्नो हिसाबले हुन्छ।
अब त तपाईँको घरमा आउँदै हुनुहुन्छ नि त, उहाँले त आफ्नै सन्तान जस्तै बनाएर पाल्दै हुनुहुन्छ।
हजुर। अनि त्यो मैले आफ्नै सन्तान बनाएको छु। अब आउने आइतबार चाहिँ अब मैले हिजो ल्याएदेखिको जोड्दाखेरि आइतबार चाहिँ 7 दिन हुँदो रहेछ। 7 दिनमा चाहिँ मैले अब पूजापाठ पनि गर्दिनँ, किन भन्दाखेरि सुतक परेको चाहिँ म चाहिँ सुत्केरी अवस्थामा भएको चाहिँ मैले फिल गरेको छु होइन। म पूजापाठ पनि मैले सबै बन्द गरिदिइसकेँ र यो नानीको चाहिँ मैले आउने आइतबार चाहिँ न्वारन गर्दैछु। र उसको मैले यो पनि हिसाब गरिसकेँ, ठ्याक्क मङ्सिरमा चाहिँ छोरी मान्छेको त 5 महिनामा पास्ने गरिन्छ। मङ्सिर 18 गते मेरो जन्मदिन छ। जन्मदिनको दिनमा चाहिँ मेरो जन्मदिनको दिन चाहिँ यो नानीको चाहिँ मैले पास्ने गर्ने निधो पनि मैले गरिसकेको छु।
तर हिजो मात्र एउटा फालिएको बच्चा भेटाउनु भयो, तर तपाईँले चाहिँ हुन्छ नि आफ्नै सन्तानको जस्तै धेरै इच्छा।
हजुर होइन, मैले तुरुन्तको तुरुन्तै प्लानिङ गरेँ। म त्यही भएर आज म रातभरि नसुत्नुको कारणहरू यस्तै यस्तै हो क्या। के के माला उनेर बसेँ नि मैले रातभरि। म आज झिपिकै गरेकै छैन। मेरो फेस हेर्दा पनि हेर्नु नि सबै फेस फुलिएको छ होइन।
हजुर,
र म आज रातभरि सुतेको छैन। बेला बेलामा न बच्चा मर्ने पो हो कि, न उसलाई भित्र केही रोग पो छ कि भनेर। अनि मेरो हस्बेन्ड फेरि फेरि ठ्याक्कै हिजै आइपुग्नु भएको कि, उहाँ जनकपुर बस्नुहुन्छ होइन। अनि एकचोटि सास फेरेछ कि छैन ऊ गरे भनेर भन्नुहुन्छ। अनि छिनछिनमा उठ्छु, सास फेरेको छ कि छैन भन्छु, छाम्छु, तर बच्चा चाहिँ ठिक छ, मजाले दुध खाइरहेछ।
जस्तो तपाईँले भेटाइसकेपछि प्रहरी प्रशासनलाई खबर गर्नुभयो हिजो?
मैले प्रहरीलाई खबर गरेँ। अनि उहाँले ठिक छ तपाईँले राखिरहनु भएको छ, अब यत्रो सानो नानी छ होइन, भेट्नुभयो, यत्रो बच्चा त राखिरहनु भएको छ, ठिकै छ राख्नु भनेर भन्नुभयो। मैले राखेँ।
पक्कै पनि आदरणीय दर्शकबिन, एउटा छोरी भएको कारणले होला या एउटा कुनै बाध्यताले गर्दा होला उहाँ चाहिँ फ्यालिनु भएको छ। त्यसपछि झन् एउटा राम्रो मान्छे पुष्पा म्यामको बालगृहमा हुनुहुन्छ उहाँ चाहिँ, उहाँको अब भविष्य बनाउने जिम्मा तपाईँ हाम्रो हो। आदरणीय दर्शकबिन, तपाईँ देश तथा विदेश जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि यो सानो बच्चा जुन 2-3 दिनमा मात्रै जन्मिएको 2-3 दिनमा फ्यालिनु भएको छ, आमाको साथ छोड्नु भएको छ र पुष्पा म्यामको साथ पाउनुभएको छ। तपाईँले पनि यो नानीको लागि केही सहयोग गर्न सक्नुहुन्छ, सहयोग गरिदिनु होला। पुष्पा म्यामको नम्बर पनि हामीले तल राखिदिनेछौँ र म्याम हजुरले आफै पनि भन्दा हुन्छ नम्बर।
मेरो नम्बर पुष्पा अधिकारी 9860614676।
यो नम्बरमा तपाईँले सम्पर्क गरेर उहाँको लागि तपाईँले पनि केही सानो कपडाहरू, उहाँको लागि चाहिने चिजहरू तपाईँले सहयोग गर्न सक्नुहुन्छ।
हिजो कस्तो भयो भने नि अब म पनि एकदम हतार जस्तो भयो होइन।
पैसा
अनि मान्छेहरूलाई सबैलाई भन्न थालेँ। अनि अब बच्चा भोकाएर रोएको छ, अनि हतार हतार गएँ, दुध किनेर ल्याएँ, डाइपर किनेर ल्याएँ होइन। अब टालोहरू केही छैन, ऊ हेर्नु न मेरो म्याक्सीहरू सबै फाटेर मैले, मसँग अब साडी लाइँदैन होइन, प्यान्ट लाइन्छ, अब यो नाइटीहरू सबै मैले फाटेर चाहिँ यसरी अब रातभरि बच्चालाई पुऱ्याउनु पऱ्यो।
हजुर,
अनि त्यो ठुलो नानीलाई लिन पठाएँ, दुधहरू लिन पठाएँ, बोतल लिन पठाएँ, डाइपर लिन पठाएँ। अब रातभरि उसले सु गरेर सबै भिजाएको छ। अनि कपडा डाइपरले नपुगेर 135 रुपियाँमा मात्रै ल्याएछ कि उसले, सानो खालको ल्याएछ 9 पिसवाला। अनि सु गरेपछि यो बच्चा फेरि छटपटाएको छटपटा छिउ छिउ गरिरहेको थियो, चिसोले पनि होला। अनि सबै यो फाडेर अनि मैले सबै लुगाको चाहिँ टालो बनाएको।
तपाईँ लिइसकेपछि यो नानी रुनुभयो कि रुनु भएन?
नै रोएकै छैन, अहिलेसम्म रोएकै छैन।
जुन तपाईँले भेट्ने अवस्थामा पनि रुनु भएको थिएन होला?
नै हाँसेको त मैले यसो गरेँ आमै बच्चा भनेर यसरी उठाउँदाखेरि हाँस्यो के। त्यो हजुरहरूले त्यो भिडियो पनि हेर्नु भएको छ नि, हाँसेको भिडियो, त्यतिखेरकै हो त्यो भिडियो, मैले यसरी उठाउँदै गर्दाखेरिको।
हजुर, यति सानो उमेरमा कति ज्ञानी बच्चा।
त्यही त भने त यत्तिकै हो, दुध खुवाइदियो अनि फेरि सुत्छ, दुध खुवाइदियो कि फेरि सुत्छ। अनि म चाहिँ अब केही त्यस्तो प्रब्लम पो हो कि भन्छु, हल्लाइरहन्छु चलाइरहन्छु, तर छैन, बच्चा एक्टिभ छ।
पक्कै पनि म्याम, तपाईँको यो जुन काम गर्नुभएको छ तपाईँलाई हामी सम्मान गर्नै पर्ने हुन्छ र देश विदेशबाट हेर्नुहुने नेपाली दर्शकले पनि तपाईँको कामको मूल्याङ्कन गर्नुहुन्छ र तपाईँले अहिले जति पनि बच्चाहरू अनाथ अब रेप भएर जन्मिएका बच्चाहरू भन्नुभयो हजुरले पाल्नुभएको छ, उनीहरूको पनि भविष्यसहित यो नयाँ नानीको पनि प्राप्ति भन्नुभयो, उहाँको पनि फेरि भविष्य जोडिएको छ होइन।
Thank you. हजुर हजुर, हो प्राप्तिका। हजुर,
के भन्न चाहनुहुन्छ तपाईँले देश तथा विदेशबाट यो भिडियो हेर्दै हुने नेपाली दर्शकहरूलाई?
म चाहिँ देश विदेशमा बस्नुहुने यो नानी नआउँदाखेरि पनि मेरो अति नै समस्या थियो होइन। म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो छोराछोरी आफ्नो जन्मदिन बिहा उत्सवहरू यस्तो पनि यस्ता बालगृहमा आएर मनाइदिनु भयो भने एउटा केक काट्ने पैसाले एक बोरा चामल आउँछ, त्यो एक बोरा चामलले पनि एक हप्ता टल्छ होइन, बच्चाको चाहिँ एक हप्ताको दिन कट्छ। त्यसै गरी सबैजनाले सहयोग गर्नुभयो भने धेरै दुखी पीडित चाहिँ पालिने रहेछ भन्ने।
हजुर,
अब ममा पनि चेन्ज आयो। म पनि पहिले पहिले होटल सोटलमा गएर साथीहरूलाई होइन पार्टी दिएर गेट टुगेदर भनेर मनाउँथेँ। अब ममा पनि यो बालगृह खोलेपछि सबै चेन्ज आयो होइन। र मेरैमा भन्दिनँ, जो पनि जहाँ हुनुहुन्छ होइन, यस्ता अनाथ आश्रम, वृद्ध आश्रम, यस्ता यस्ता आश्रमहरूमा गएर मनाइदिनु भयो भने हजुरहरूले गर्नुभएको थोरै थोरै सहयोगले पनि यस्ता यस्ता बच्चा चाहिँ बाँच्न सफल हुन्छन् र होइन राम्रो संस्कारी बन्नेछन्। र देश विदेशमा बस्नुहुने सम्पूर्ण सहयोगी मनहरूले जसले जसले सहयोग गरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मलाई पुष्पा अधिकारी भनेर मेरो कामलाई चाहिँ उहाँहरूले एकदमै माया गरिदिनु भएको छ, सधैँभरि मलाई यसरी माया गरिदिनु होला। र हजुरहरूले माया गर्नुभएको दिनहरूलाई चाहिँ म कहिले पनि धोका दिने छैन, बरु म आफू मर्न तयारी छु तर म धोका दिने काम चाहिँ म कहिले पनि गर्ने छैन। र यसै गरेर मलाई सधैँभरि माया र साथ सहयोग गरिदिनु भयो भने यस्ता यस्ता सडकमा भएका बच्चाहरू, नालीमा फालिएका बच्चाहरूलाई अझ पनि म रेस्क्यु गरेर चाहिँ पाल्नेछु।
अहिले कतिजना हुनुहुन्छ तपाईँको बालगृह?
अहिले 15जना ठुलो, योले 16जना, मेरो एउटा बाबु 17जना।
17जना।
17जनाको चाहिँ
17जनाको परिवार पाल्नको लागि त तपाईँलाई गाह्रो पनि छ होला।
घर भाडा लाग्दैन, घर भाडा नलागे पनि 70-80 हजार लाग्छ। किन भन्दाखेरि कहिलेकाहीँ बच्चाहरू बिरामी भइरहेका हुन्छन् होइन, र पढ्न सबै पढिरहेका हुन्छन्, उनीहरूको अब विभिन्न मागहरू पनि धेरै डिमान्डहरू बढ्दै जान्छ। अहिलेको छोरी मान्छे अब साउन आयो चुरा भन्छन्, मेहेन्दी भन्छन्, तिज आयो, अहिलेदेखि अर्डर छ, त्यस्तो त्यस्तो धेरै कुरा छ। र मैले कहिले पनि अनाथ बालगृहको संस्कार दिएर चाहिँ राखेको छैन। बच्चाहरूको हेरिहाल्नुभयो बोलीहरू कति राम्रो छ, आइसो गइसो भन्छ। र उनीहरूलाई पहिले पनि मैले यस्तै अवस्थामा ल्याएको थिएँ, डराउँछु म पहिलेको फोटो हेर्दाखेरि नानीहरूको, र बच्चाहरू अहिले यति एक्टिभ भए होइन। अहिले म बिहान उठेर आउने बित्तिकै ढोक गरेँ मम्मा भन्छ, त्यतिखेर चाहिँ मलाई कस्तो प्राउड फिल हुन्छ क्या, यो मैले कमाएको पैसा होइन, यो धन सम्पत्ति भनेको यो बच्चालाई संस्कारी बनाउनु हो जस्तो लाग्छ। तर संस्कारी बनाएको छु म, अरूले भनोस् कि नभनोस्, आफूले आफैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु कि मैले चाहिँ।
खर्च चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
खर्च चाहिँ कहिलेकाहीँ मेरो हस्बेन्डले दिनुहुन्छ, अनि कहिलेकाहीँ अब सहयोगी मनहरूले दिइरहनुहुन्छ। त्यसरी चाहिँ जे छ हामी यही चाहिन्छ भन्ने छैन होइन, जे छ कहिले दालमा दाल र भात मात्रै खाने, कहिले तरकारी भात मात्रै खाने, सधैँ हामीलाई दाल भात तरकारी चाहिन्छ भन्ने बच्चालाई त्यो छँदा पनि छैन। जे छ कहिले दालमुट चिउरा खाएर बस्ने, कहिले छ भने मजाले खाएर बस्ने, छैन भने त्यस्तै।
पक्कै पनि म्याम, हिजो भेटाएर ल्याउनु भयो, धेरै सपनाहरू बुन्नुभएको छ उहाँको लागि होइन, धेरै के के गरौँला भन्ने सपना सोच बनाउनु भएको छ।
हजुर हजुर हजुर
पक्कै पनि पुरा हुन्छन्, तपाईँले सोच्नु भएको छ, पुरा गर्नुहुनेछ भन्न चाहन्छु।
हजुर। हजुरहरूको आशीर्वाद चाहिँ मलाई लागोस् होइन। मैले पैसा कमाउने उद्देश्यले यो गरेको छुइनँ होइन, र मैले समाजमा चाहिँ यस्ता दुखी पीडितलाई केही गर्छु भन्ने उद्देश्यले अगाडि बढेको छु। मिडियाको पनि एकदमै सहयोगी हातको जसरी हात छ नि अगाडि बढाइदिनलाई, त्यसरी मिडियाको पनि धेरै हात छ। हजुरहरूले पनि मलाई यसरी नै साथ सपोर्ट गरिदिएर अगाडि बढाइदिनु भयो भने अझ मेरो चाहिँ हौसला बढ्छ काम गर्नको लागि, यही भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई। के छ म्याम?